नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। मुलुकमा ऐन, नियम र कानुन छ। कानुनभन्दा माथि कोही हुनु हुँदैन। ती कानुनको पालना गराउने निकायहरू पनि छन्, तर पनि कानुनलाई कुल्चिएर धज्जी उडाएर यहाँ अवैध धन्दाहरूको पनि चाङ छ। त्यसैले विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर छौँ। विकास सबैको उत्तिकै आवश्यकता हो। विकास सधैँ जनता पक्षीय हुनुपर्छ। जब विकासहरू स्वार्थ पूर्ति र पहुँचवालाहरूको घरहरूमा केन्द्रित हुन्छ तब त्यसको विरोध हुनु स्वाभाविक हो, हुनुपर्छ पनि। यस्तै भएको छ काठमाडौँको गुह्येश्वरी क्षेत्रको सडक निर्माणमा। मित्र पार्क हुँदै गुह्येश्वरीबाट गौरीघाटतर्फको सडक र पुलहरू हेर्ने हो भने यही हविगत देखिन्छ। यस क्षेत्रको सडक धुलाम्बे मात्रै होइन, खाल्डाखुल्टीमय भएर जोखिमपूर्ण बनेको वर्षौं भइसक्यो, तर अहिलेसम्म यस सडकले पुनर्जीवन पाएको छैन। बरु कहीँ कतै पिच नगरिए पनि त्यसमा जनताले चित्त बुझाउलान्, तर आफू अनुकूलको सडकहरू पिच गर्ने जनताको चासोलाई वास्तै नगर्ने अनि बनेका पनि विकासहरू स्वार्थसँग जोडिएपछि त्यसले कस्तो असर पार्ला? यही प्रश्नहरूसँग जेलिएको छ गुह्येश्वरी नजिकैको पृथ्वीनगर क्षेत्रमा रहेको पुल र सडक निर्माण। काठमाडौँको गुह्येश्वरी र गौरीघाट बीचको क्षेत्रमा एउटा अग्लो पुल देख्न सकिन्छ। बागमती नदीमाथिको यो पुल हेर्दै अजङ्को छ। सडकभन्दा धेरै उचाइमा बनाइएको यो पक्की पुलमा धेरैले धेरै प्रकारका आशंका गरेका छन्। सडकभन्दा धेरै अग्लो पुल बनेपछि यहाँ इन्जिनियरिङसँग जोडेर धेरै अनियमितताको आशंका पनि गरेका छन्। यद्यपि पुल 2 वर्ष अघि नै तयार भइसकेको छ, तर पुललाई सपोर्ट हुने गरी अहिलेसम्म सडक नबनाइँदा यहाँ दुर्घटनाको श्रृङ्खला दिन प्रतिदिन बढ्दै गएको छ। पहाड चढ जस्तो यो पुल चढ्न महिला तथा कमजोर स्वास्थ्य भएका चालक र नयाँ चालकहरूले यहाँ सवारी साधन लैजान समेत डराउँछन्। धेरै त दुर्घटनामा पर्छन्। पुलको दुवैतर्फको भाग अहिले दुर्घटनाका लागि थापिएको पासो जस्तै बनेको छ। सवारी साधन गुडाउन नसकिएपछि धेरैले त सवारी साधनबाट झरेर डोहोर्याउनु पर्ने अवस्था छ। नदीको बहाव बढ्ने र पछि बागमतीमा बोटिङका लागि समेत ध्यानमा राखेर पुल अग्लो बनाइएको भनिएको छ। यद्यपि उक्त पुल यात्रालाई सहज हुने गरी सडक नबनाइँदा यात्रुले लामो समयदेखि शास्ति पाइरहेका छन्।
यो पुल बेलामा सम्पन्न नभएको कारणले यहाँको जनताहरूले धेरै दुःख पाइरहेका छन् हैन। यो बेला छिटोभन्दा छिटो सम्पन्न गरेर यहाँको जनतालाई यो पुल बनाएको सुविधा जुन बनेअनुसारको सुविधा नपाएको हुनाले त्यो अनुसार सुविधा छिटोभन्दा छिटो गरिदिनु हुन सम्बन्धित निकायलाई अनुरोध गर्दछु। यहाँ हजुरको एकदम अप्ठ्यारो छ होइन, अझ झन् पानी परेको बेलामा त साह्रै गाह्रो हजुरको, किनभने बाटो अप्ठ्यारो, त्यसमा अग्लो बनाएको त अब ठिकै होला, राम्रै होला होइन, तर जुन बेलामा पनि यो सम्पन्न नगरेको कारणले गर्दा पनि धेरै दुःख भयो मानिसलाई।
दुई पाङ्ग्रे भन्दा साना चार पाङ्ग्रे गाडीले ठूलो समस्या बेहोर्ने गरेको छ। जो कोहीले यहाँबाट गाडी समेत गुडाउँदैनन्।
अब अहिले हेर्नुहोस्, जता गयो तपाईँको बाटो खनिरहेको हुन्छ, तर त्यो पुरा भइरहेको हुँदैन। र विशेष गरी अहिले हाम्रो जतिकै नि तपाईँको यो बजेटको लास्ट लास्ट our बर्खामा गर्ने ट्रेन छ नि, त्यो चाहिँ अलि सुधार्नै पर्छ जस्तो लाग्छ। यो जहिले पनि तपाईँको प्लानिङ गर्ने टाइम सुखायाममा हुन्छ, मतलब त्यो पानी नपरेको टाइममा हुन्छ। जहिले पनि इम्प्लिमेन्टेसन गर्ने चाहिँ जहिले पनि बर्खामा हुन्छ। यो यहाँ यस्तै गरी गर्नुपर्ने हो कि थाहा छैन। विदेशतिर हेर्दा त्यो हुँदैन। हाम्रोमा चाहिँ यसमा अलिक के के समन्वय नमिलेकै जस्तो लाग्छ। अब बाटो त एकदम बेहालै छ हजुर। अब म त्यो ट्याक्सीको पछाडि लाएर चढिहालेँ, अब ओर्लिने छ कि छैन मलाई थाहा छैन। अब अस्ति उक्लिँदा चाहिँ गाडी आइरहेको थियो। अब यो जे छ सम्बन्धित निकायबाट, अब हजुरहरूको मिडियाबाट पनि यो चिजहरू देखाएर जुन यो बनाउने कार्यान्वयन गर्ने स्थानमा पुगेको व्यक्तिहरूको अलिकति ध्यान जाओस् भन्ने।
सर्वसाधारणको चर्को गुनासोपछि हामी यहाँ पुग्दा पुलको पारिपट्टि अर्थात् विमानस्थल क्षेत्रतर्फ केही मानिसहरू काम गर्दै गरेका देखिए। उनीहरूले पुलकै लागि सपोर्ट हुने गरी काम थालेका छन्। सडक विभागको 1 करोड 83 लाख रुपैयाँमा देवीथान निर्माण सेवा प्रालीले पुलको दुवैतर्फको सडक निर्माणको ठेक्का लिएको छ। तर स्थानीय जनतालाई प्रत्यक्ष असर पर्ने गरी निर्माण भइरहेको उक्त योजनाको चर्को विरोध पनि भइरहेको छ। मुक्तिनाथ जाने सडक निर्माण गरेको हो भन्दै यहाँका स्थानीयले सडक र पुलको संरचनाप्रति चर्को असन्तुष्टि राख्ने गरेका छन्।
अब यो उहाँ उसमा मुक्तिनाथ जाने यो पुल बनाएको यो, किनभने अग्लिन सजिलो हुन्छ नि पुलको। यो पुल के हिसाबले बनाएको त? यो देशको नमुना पुल बनाएको हो कि?
टङ्ग्रङ्ग छ माथि।
अनिखेरि यही पुल अहिले शिवचौका व्यक्तिले हाउसिङले बनाएको पुल चाहिँ किन त्यस्तो, यो किन यस्तो? अनि यो राज्यमा के कमिसन खानु बाहेक जे पनि गर्ने? सर्वसाधारण अब जनतालाई हुने काम गर्नु पऱ्यो नि, व्यक्तिलाई हुने भएन। यो त व्यक्तिवादी भयो।
हुन पनि पुलको यही संरचनाप्रति यही बाटो भएर गुड्ने मानिस आश्चर्यमा पर्ने गरेका छन्। त्यसमाथि अब यही पुलको संरचना अनुसार सडक बनाउँदा आसपासका धेरै घर र जमिनलाई प्रत्यक्ष असर गर्ने देखिएको छ। सडक र पुलको नक्सा अनुसार अहिले कायम भएको सडकबाट पुलको उचाइ 4 मिटर 80 सेन्टिमिटरको छ। यही पुल अनुसारको सडकको सपोर्ट वालका लागि यसरी 5 मिटर पर्खाल उठाइँदैछ, जसले यहाँका स्थानीयको घर र जमिन पुल मुनि पर्ने निश्चित छ। दायाँ बायाँ 60 मिटर परसम्म यस्तो पर्खाल उठाइने भएपछि त्यसले स्थानीयलाई ठुलै असर गर्ने देखिएको छ।
अब राज्यले अब आएर कमसेकम आएर निरीक्षण गरेर हेर्नु पऱ्यो राज्यले, यो छेउ कसो हो भनेर। हामी बाटो विरोधी होइन, हामी बाटो बन्नुपर्छ। अब हामीलाई मर्का हुनु भएन।
के गर्नुहुन्छ त तपाईँहरू?
अब के उपाय, अब त्यसको लागि रोकथाम गर्ने, अब विभागसम्म जाने। अब आज निवेदन लिएर गएको छन्, मानेन भने त अब नदिने नि, म खर्नै दिने होइन।
भने मानेनन् भने?
यो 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 एउटा राजनीतिक, यो राजनीतिक पुल, यो पुल माथि थियो, यो बाटोमा 60 मिटर छ, त्यहाँ खोलो 60 मिटर थियो।
कहाँ?
यो पुल यहाँ सारे कसको कसको उस मार्फत हो?
उनीहरूले यसरी मार्कामा पर्ने गरी सडक नबनाइदिन सडक विभागमा समेत निवेदन दिइसकेका छन्। एकातिर अनौठो पुलका कारण यात्रुले शास्ति पाइरहने, अर्कातिर बन्दै गरेको संरचनाले स्थानीयलाई पनि घर न घाटको बनाउने अवस्थाले पिरोलिएको छ। कोठे राजनीतिबाट निर्णय गर्ने अनि वास्तविकता जनताको वास्तै नगरी सडक छेउको घर र मूल जग्गालाई छायामा राखेर पेलेर सडक बनाए ज्यान फालेर हस्तक्षेप गर्ने पीडितहरूको आक्रोश छ।
अहिले त यो दुर्भाग्य नै भइसक्यो।
ए,
किन भयो भने मेरो घर अब एउटा कुरो, म यो बाटा छेउमा पसल होला, गुजारा होला भनेर बस्यो नि।
तपाईँहरू हुनुहुन्न त्यहाँ?
अब यो घर डुबिसकेपछि अब मेरो गति के होला?
ए, म पनि बाहिर छु दी।
म अब यहाँ बनाउन सक्ने क्षमता हामीसित छ कि राज्यले हामीलाई बनाइन्छ घर? एउटा कुरो नि, हामी त गुजारा गरेर बसेको थियौँ नि। अब यहाँ घर बनाउने कसरी?
ए, खोइ भन्दा भन्दा के बुझ्नु अरे दी?
दुई नम्बरी गरी तस्करी त्यहाँ घर बनाएर बनाउँछ।
अब त्यहाँ आफै जानु पर्छ कि त्यसले?
अब यो घर बनेन, अब ए यहाँ अब घर बनेन, अब हामी सर्वसाधारण के गर्ने? हामी माटो कोरे भनौँ न हामी।
यता सडक विभागले भने चौतर्फी गुनासो आएपछि ठेक्का सम्झौता भए लगत्तै पुलको सपोर्ट रोड उठाउन ठेक्केदारलाई अख्तियारी दिइसकेको छ। त्यसो त अहिले बर्सातको समयमा पनि धमाधम काम भइरहेको छ। आगामी वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी अघि बढाइएको यो योजनामा देवीस्थान निर्माण सेवाले 1 करोड 83 लाख रुपैयाँको ठेक्का पाएको छ।
हो, हामीले पनि यहाँ काम गर्दै जाँदाखेरि हेऱ्यौँ होइन, कति गाडी घोडाहरू हामीले पनि सहयोग गऱ्यौँ होइन। त्यो देखेर हामीले अहिले सकेसम्म चाँडो काम सुरु गरेका छौँ। अब हाम्रो म्याद चाहिँ लगभग 1 वर्षको छ। अब त्योभन्दा अगाडि नै हामी बुझाउँछौँ भन्ने हाम्रो होप छ, त्यही अनुसार नै हामीले कन्स्ट्रक्सन सुरु गरिसकेका छौँ। अहिले हाम्रो मेन पावर कम्तीमा पनि 15-20 जना मेन पावर छ, दैनिक काम भइरहेछ। अलिकता यो बर्खा भएको हुनाले खानीमा चाहिँ बालुवा, गिटी जस्तो यो ढुङ्गाहरू अलिक सर्टेज भएको हुनाले कहिलेकाहीँ एक दिन, एक हप्तामा एक दिन दुई दिन रोकिएको छ कहिलेकाहीँ, नभए काम भइरहेछ।
अब आजै प्लास्टर गरेको छ, भरे बेलुका पानी दर्के पानी पर्छ अनि बिग्रिहाल्छ, कतिको गुणस्तर हुन्छ त यो?
अब हामीले कति कुरा त्यस्तो कुराहरू पनि छ होइन, काम गर्दै जाँदाखेरि। अब त्यसमा चाहिँ हामी सकेसम्म दिउँसभरि काम गर्छौँ, बेलुका भएपछि हामी त्यसलाई चाहिँ प्लास्टिकले तिरपालहरूले चाहिँ छोपेर म्यानेज गरेका हुन्छौँ होइन। साइड कामदारहरू हाम्रो यहीँ नजिकै बस्छ, यार्ड यहीँ बनिरहेछ, त्यसले गर्दाखेरि अब अहिलेलाई त्यस्तो समस्या छैन।
आर्थिक वर्षको अन्त्य भएकाले काममा लटरपटर पार्न चटारो देखाएको हो या साँच्चीकै समयमै काम सम्पन्न गर्ने गरी चाँडो काम थालिएको हो, त्यो भने हेर्न बाँकी छ। बर्सातको समयमा पनि काम भइरहेको छ। यस्तो दिनभरि गरिएको काम क्षणभरको भारी वर्षाले नबगाउला भन्न सकिन्न। यद्यपि यसले कमजोर भने पक्कै बनाउँछ। तथापि निर्माण कार्य सुरु भएको छ। पुलको यात्राकै कारणले जनताले भने शास्ति पाउनु दुःखद हो।
आफ्नो पाराले इन्जिनियरले गरेको छ। यो सहरको बिचमा यो पुल बन्दाखेरि वास्तवमा कस्तो खालको पुल बन्नु पर्थ्यो भन्ने डिजाइनिङ हुनुपर्थ्यो। यो खालि हाइटको डिजाइन मात्र भयो र साइडमा भएका जमिन जग्गाहरू चाहिँ नि तल पर्ने भए, लगभग 5 मिटर डाउन हुने भयो। डाउन हुने भएपछि पब्लिकको विरोध आउनु स्वाभाविक हो, किनभने बढ्दो मूल्यका जग्गाहरू कसैले पनि तपाईँको चाहिँ बिग्रियोस् भन्ने चाहना हुँदैन। जस्तो यो दिव्यपट्टिको हेर्ने हो भने दिव्यपट्टिको पनि सबै डुब्छ, यतापट्टिको पनि डुब्छ। अब यो तपाईँको फेरि अर्को दृष्टिकोणले हेर्दा पुलको हाइट चाहिँ आफ्नो ठाउँमा ठिक होला इन्जिनियरिङ डिजाइनको हिसाबले, किनभने यो बागमती कोरिडोरमा चाहिँ बिचमा ड्याम बाँधेर यो पानी फुलाउने र बोटिङको पनि एउटा सम्भावना छ भनेर आएको छ। त्यो हिसाबले हेर्ने भने पुलको उचाइ हाइट ठिक छ, तर पब्लिकको विरोध हुनु स्वाभाविक छ, किनभने उनीहरूका आफ्ना घरहरू चाहिँ तल पर्ने भए, जो 60-70 फिटको लम्बाइमा चाहिँ डाउन हुने भयो। त्यसले गर्दा पब्लिक अब्जेक्सन आउनु आफ्नो ठाउँमा ठिक कुरो हो।
यहाँबाट गुहेश्वरी हुँदै सिनामङ्गलसम्म निस्कने सडकको निर्माण नहुँदासम्म यस पुलको औचित्य समेत कम रहेको स्थानीयको बुझाइ छ। घाम लाग्दा धुलो र धुवाको असर, पानी पर्दा हिलोसँगै सडकमै जमेको पोखरीले दुर्घटना बढिरहेको छ। अर्कातिर यहाँका नागरिकले बिहान बेलुकी घन्टौँसम्मको जाममा फस्नु पर्दाको पट्यार लाग्दो कथा झन् दर्दनाक छ। यहाँबाट निर्वाचित सांसद गगन थापा हुन्। युवा र भरोसा गरिएका भनिएका यी सांसदबाट समेत यस क्षेत्रको सडक वर्षौंदेखि दुर्गति अवस्थामै रहेपछि दुःख मानिरहेका छन् जनता। जनताको मन जित्न गफ मात्रै होइन, काम गरेर पनि देखाउन जरुरी छ। यति मात्र होइन, सडक कालोपत्रमा सरकारी कार्यालयहरूले कसरी विभेद गर्छ भन्ने दृष्टान्त हामी देखाउँदैछौँ। गुहेश्वरीमा स्थापना भएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालय छ। नाम जस्तै अधिकार सम्पन्न यस कार्यालयले आफ्नो कार्यालय परिसरमा मात्रै कालोपत्र गरेको छ, जबकि त्यही चोकबाट सुरु हुने जनताको सडक भने वर्षौंदेखि जोखिमपूर्ण अवस्थामा चलिरहेको छ र नजिकै रहेको बौद्ध क्षेत्रका नागरिकले सबैभन्दा बढी शास्ति बेहोरिरहेका छन् धुलो र हिलो सडकबाट।
राजधानीका अधिकांश भित्री सडकहरू समेत विस्तारसँगै कालो पत्र भइरहेका छन्, तर कतिपय मुख्य सडक भने धुलाम्य छन्। त्यसमध्ये काठमाडौँको चाबाहिलदेखि साखुसम्मको 12.3 किलोमिटर सडक र जोरपाटीदेखि गौरीघाट हुँदै गुहेश्वरीतर्फको सडक पनि 3 वर्षदेखि बन्न सकिरहेको छैन। सडक अस्तव्यस्त हुँदा यस क्षेत्रका स्थानीय पैदल यात्रु तथा व्यवसायीले कष्टपूर्ण जीवन बिताउन बाध्य बनेका छन्। पहुँचवालाको कार्यालय र घर गेटमा भने पिच हुने, तर आम जनताको दैनिकीसँग जोडिएको सडक भने जस्ताको त्यस्तै अलपत्र अवस्थामा छोड्ने प्रवृत्तिले जनता पीडित बनेका छन्। कहाँसम्म भने गुहेश्वरी नजिकै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालय रहेको छ। कार्यालय प्रवेश गर्ने चोकदेखि यताको सडक हेर्नुहोस्, पिच भत्किएर खाल्डा खुल्डी बनेको छ। खाल्डो छलाएर गाडी चलाउँदा कतिपय त दुर्घटनामा परेका छन्। अझ बर्सातको समयमा पोखरीमा जमेको पानीका कारण दुर्घटनाका घटना बढिरहेका छन्। त्यसमाथि धुलो मैलोको त कुरै छाडौँ। यो शास्ति बेहोरेका यहाँका जनताले धेरै भइसकेको छ, तर छेउैमा रहेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालय खडा भएको छ। चोकदेखि यो कार्यालय जाने बाटो भने चिप्लो हुने गरी कालो पत्रे गरिएको छ।
यो बागमती सिँचाइको बागमतीको सरसफाइकोमा पिच भइरहेछ। हाम्रो यो रोडमा हेर्नुहोस् त, खाल्टो न खाल्टो बनाएछ। यहाँ रोड हुनुपर्ने, यहाँ खाल्टो, यहाँ ठाउँमा पिच हुने ठाउँमा उहाँ त्यो के भन्छ सरसफाइ, बागमती सरसफाइको अफिसमा चाहिँ नै पिच गराएछ।
मेन सडकमा पिच हुनु परेन होइन, हजुरको सडकमा पिच हुनुपर्ने तर भएको छैन। अब हेर्नुहोस्, अब यो दुर्भाग्य नेपालको हो कि हाम्रो जनताको हो कि नेताहरूले नदेखेर नचल्ने गरे हो कि।
दर्शकवृन्द, हामी यति बेला गुह्येश्वरीमा छौँ। गुह्येश्वरीको यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यालय अघिल्तिर छौँ। दृश्यमा हामीले तपाईँलाई देखायौँ कि यहाँ भर्खरै कालोपत्रे गरिएको छ, नयाँ कालोपत्रे छ, निकै बाक्लो कालोपत्रे पनि छ। तर यही कार्यालयको अघिल्तिरको जहाँ सर्वसाधारण हिँड्छन्, दैनिक सयौँ हजारौँ यात्रुहरू मोटरसाइकल सवारी साधनमा र पैदल नै यहाँ धेरै आवत जावत गर्छन्। उनीहरू हिँड्ने सडक भने एकदमै बेहाल छ, खाल्डाखुल्डी छ, पिच भत्किएको वर्षौँ भइसक्यो, त्यहाँको पिच भएको छैन। उनीहरू धुलो, धुवाँ र हिलोको बिचमा यति बेला यात्रा गर्न विवश छन् भने एउटा कार्यालय जहाँ सामान्य केही सवारी साधनहरू आवत जावत गर्छन् र यो शान्त ठाउँमा बाक्लो कालोपत्रे भएको छ, तर सर्वसाधारण हिँड्ने सडकमा भने यो व्यथिति छ। यो विभेद जनतालाई गर्ने यो विभेद कहिलेसम्म गरिरहन्छ राज्यले, यो प्रश्न अहिले जनजनले गरिरहेका छन्।
यहाँ जनता हेपाइले पनि सीमा नागिसकेको छ। आखिर कसका लागि बनाएको यो सडक? जनता गुड्ने सडकको यहाँ कसैलाई मतलब छैन। यस्ता विकृति त राजधानीको गल्ली गल्लीमा भेटिन्छन्। उता चाबहिल क्षेत्रको सडक खण्ड घृणापूर्ण बनेको छ। 2 वर्षभित्र काम सम्पन्न हुने गरी 2072 साल असोज महिनाको 14 गते ठेक्का दिइएको चाबहिल साखु सडक ठेक्का सम्झौताको अवधि सकिसक्दा समेत निर्माण हुन सकेको छैन। जम्मा 12.3 किलोमिटरको सडक अहिलेसम्म धुलो धुवाँ र खाल्डाखुल्डी बाहेक अरू कुनै परिवर्तन देख्न पाइँदैन।
अब हिजोको दिनमा तपाईँको केही होला कि भनेर चाहिँ भारतको प्रधानमन्त्री आउनुभन्दा अगाडि केही न केही तत्परता होला, यहाँ चाहिँ केही होला जस्तो देखिएको थियो 2 दिन अगाडि। त्योभन्दा पछाडि फेरि पानी उही बालुवामा हालेको थियो, सेलाएपछि सुक्यो, जस्ता तस्तै भयो। अहिले हुने भएको केही पनि छैन। अब यहाँ तपाईँको पानी पर्यो भने हिलोले वारपार गर्न नसक्ने, यहीँ डुङ्गा चलाए हुन्छ। घाम लाग्यो भने धुलोले तपाईँको यहीँ डेजर्ट, यहीँ चाहिँ साउदी बनाए हुन्छ।
समयमा सडक निर्माण नहुँदा स्थानीय 2 वर्षभन्दा बढी समयदेखि धुलो र हिलोको सामना गर्दै आइरहेका छन्। यसको प्रभाव व्यापार व्यवसायमा नराम्ररी परेको छ।
कमजोरी हो कि सरकारको कमजोरी हो कि हाम्रो बाटो नबनाएर बिजनेस पनि छैन होइन। अब घर भाडा पनि हामीले तिर्न सकिरहेका छैनौँ। त्यस हुनाले यो चाँडोभन्दा चाँडो यो सरकारलाई हाम्रो यो बाटो बनाइदिनु पर्यो, अथवा ठेकदारले बनाउने कि सरकारले बनाउने अथवा कसले बनाउनु पर्ने त्यही गरिदिनु पर्यो भन्ने भन्न चाहन्छु।
अझ बजेट सक्नकै लागि आर्थिक वर्षको अन्त्यमा काम गरे जस्तो गर्ने प्रवृत्तिले सर्वसाधारण आजित बनेका छन्। बालबालिकाहरू सडककै अवस्थाका कारण जुत्ता लगाएर विद्यालय जान समेत पाइरहेका छैनन्।
बिग्रेको त पहिल्यै भइसक्यो होइन। अब स्कुलबाट आउने बेलामा नि हिलोहरूले गर्दा खुट्टाहरू बिग्रिने, अब मास्क नलगाइकन हिँड्नै नसक्ने भइरहेछ। अब खै कहिले बनाउने होला बाटो, जे होस् स्कुल जान चाहिँ हामीलाई साह्रै गाह्रो हुन्छ क्या।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा चाबहिल चोकदेखि होटल हयातसम्मको कालो पत्रे भएको सडकको निर्माण तीव्रता मोदी गएसँगै सेलाउँदा स्थानीय निराश भएका छन्।
सुरुमा हामीले चाहिँ 72 साल असोज 14 गते चाहिँ हाम्रो चाहिँ यो चारवटा प्याकेज, सुरुको चारवटा प्याकेजको कन्ट्र्याक्ट ठेक्का भएको हो एकैचोटि एकै लटमा। र यसको उद्देश्य हाम्रो चाहिँ त्यो चाहिँ सडक चाहिँ अहिले भइरहेको सडकको लागि विस्तार गरेर 22 मिटर चौडाइमा चाहिँ हाम्रो सडक बनाउने लक्ष्य हो। 22 मिटर बनाउँछ, अहिले चाहिँ 8-10 मिटर चौडाइ होला, त्यो 22 मिटरमा हामी चाहिँ दोहोरो 2-2 मिटरको फुटपाथ राखेर र 50-50 सेन्टीको टिक ड्रेन गरेर 17 मिटरको हामी कालोपत्रे गर्ने गरेर हाम्रो लक्ष्य राखेको हो।
बाटोमा पर्ने घर, बिजुलीका पोल तथा तार, खानेपानीको पाइप तथा टेलिफोन लाइनको व्यवस्थापन नहुँदा सडक निर्माणमा ढिलाइ भइरहेको छ। सरकारी निकाय बीचकै समन्वय नहुँदा काममा ढिलाइ भएको उपत्यका सडक विस्तार आयोजनाको भनाइ छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले भने मुआब्जा वितरणका लागि अर्थ मन्त्रालयले बजेट नदिँदा समस्या परेको बताउँछ।
को लागि चाहिँ हामीले अर्थ मन्त्रालयमा माग गरेर पठाएका छौँ। त्यो पैसा चाहिँ आउन सकेको छैन। त्यो पैसा नआएर चाहिँ बाँकी हामीले दिनलाई सकेको छैनौँ। नत्र भने कति दिनुपर्ने भन्ने जुन हाम्रो रेटहरू अनुसार, टाइप अफ बिल्डिङ अनुसार चाहिँ हामीले जम्मै फाइल तयार गरेका छौँ। पैसा आउनेसाथ हामी तुरुन्त मुआब्जा दिन सक्छौँ।
निर्माणमा ढिलाइ गर्ने ठेकेदारलाई कारबाही गर्न सुरु गरेको सरकार र सरकारी निकायकै कारण यस्ता थुप्रै आयोजना अल्पत्रमा परेका छन्। विकास निर्माणको काममा सरकारी निकायहरू बीचको समन्वयन र योजनाबद्ध विकासको परिपाटी नबनेसम्म सरकारको समृद्धिको अभियान सफल हुनेमा विश्वस्त हुन सकिँदैन।
विकास भनेको समानुपातिक रूपमा हुनुपर्छ होला, एकैपटक सबै स्थानमा काम गर्न सकिँदैन। पालै पालो काम गर्दै जाँदा कहीँ कतै ढिलो छिटो हुनु स्वाभाविक हो, तर यसरी प्रष्टै देखिने गरी विकाससँग गरिएको जनता विभेद देख्दा जो कोहीलाई उदेक लाग्छ राज्य संयन्त्र र यहाँका योजना निर्माणहरूप्रति। यही यस्तै प्रवृत्ति चलिरहने हो भने एक दिन जनता समावेशी विकासको माग गर्दै सडकमा नउत्रला भन्न सकिन्न। हवस् त आजलाई मिस्टर न्युज यति। नमस्कार।